बस्नुभयो।
भन बिजेन, सुरु भन्नु लाग्यो, सुरु हुन लाग्यो। हुन लाग्यो, त्यहाँ छिरायो भने छिरायो, त्यो हेर न, ट्राई गर न है।
बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, नवनिर्वाचित सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, पूर्व उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, माननीय उपाध्यक्षज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महाधिवक्ताज्यू, प्रदेश सभाका माननीय 55 को उपदफा 2 बमोजिम मत प्राप्त गरी तपाईँ श्री रामसहाय प्रसाद यादव उपराष्ट्रपति पदमा निर्वाचन हुनुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। सगुन शमशेर जबरा निर्वाचन आयुक्त, डाक्टर जानकी कुमारी तुलाधर निर्वाचन आयुक्त, रामप्रसाद भण्डारी निर्वाचन आयुक्त, दिनेश कुमार थपलिया प्रमुख निर्वाचन आयुक्त। इति सम्मत 2079 साल चैत्र 3 गते रोज 6 शुभम। सहाय प्रसाद यादवज्यूबाट उपराष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिने समारोह भइरहेको बेहोरा समेत म यहाँ निवेदन गर्दछु। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण
म रामसहाय प्रसाद यादव
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
उपराष्ट्रपति पदको कामकाज
उपराष्ट्रपति पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ सम्पादन गर्नेछु
इमान्दारिताका साथ सम्पादन गर्नेछु र
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै पनि किसिमबाट प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनिर्वाचित सम्माननीय उप।